अब हाइकिङ, हामी बालाजुदेखि उत्तरतिर होइन, सूर्य चौरदेखि लिएर अब हामी चाहिँ नि हाइकिङ सुरुवात गर्दैछौँ चाबेलबाट। ल, these are the members. एउटा सानो गाडीमा कति 10, 15, 15जना जति छौँ, 15जना जति छौँ।
सबैजनालाई म हेलो एभ्रिवान है। I like to welcome you all on behalf of Hiking Revivers. Me along with Arzu है, हामीहरू।
अब यो रिङ रोडबाट हामी टोखातिर छिर्दैछौँ। हामी निरन्तर टोखाबाट अगाडि बढिरहेछौँ। अब हामी झोर आइपुगेका छौँ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज प्रवेश गर्दैछौँ। यहाँ टिकट काटेर हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट टिकट काट्नुपर्ने अनि हिँड्नुपर्ने। अब हामी शिवपुरीको जङ्गलबाट अगाडि आउँदैछौँ। शिवपुरी राष्ट्रिय निकुञ्ज प्रवेश गरेका छौँ। त्यसलाई भन्छ पर डाँडामा देखिएको सूर्य चौर। हामी त्यतैतिर जाँदैछौँ अहिले। अब हामी यताबाट अगाडि बढ्दैछौँ। हाम्रो टिम।
यो सूर्य चौर जान्छौँ, यहाँबाट चाहिँ 30 मिनट्स वक हो।
ए।
सो सूर्य चौर गएर चाहिँ ब्रेकफास्ट गरेर फेरि यताको जङ्गल माथिको जङ्गल जान्छौँ हामी।
ए, भनेपछि यताबाट सूर्य चौर पुग्ने हामी।
होइन, यहीँबाट जाने, यहीँ फर्किने।
अनि त्यसपछिबाट जङ्गल जाने। यस, यो ठाउँमा मोटरसाइकल पनि चल्दो रहेछ। उहीँसम्म पुग्न सकिन्छ नि, उही जङ्गलको बाटो मात्रै छैन, होइन त? ल, बाटोमा कहीँ त पहिरो जस्तो पनि देखिन्छ। यसरी झरेको रहेछ, सायद अस्ति परेको पानीले होला। मोटरसाइकल पनि आइरहेछ। हामी सूर्य चौर आइपुगेका छौँ। यो सूर्य चौरमा खाजा खाएर, यसलाई सूर्य चौर भनिन्छ। यहाँ हामी खाजा खाएर फेरि हाम्रो हाइकिङ चाहिँ नि अनि त्यसपछि निरन्तरता लिन्छ।
ग्लाइडिङ गर्दाखेरि चाहिँ ऊ त्यो रातो रातोमा गएर ल्यान्डिङ गर्छ।
यहाँबाट प्याराग्लाइडिङ पनि व्यवस्था रहेछ।
प्याराग्लाइडिङ गऱ्यो भने चाहिँ यहाँबाट त्यहाँ ल्यान्ड गर्नु चाहिँ त्यो रातो माथि छ नि, त्यो तिनीहरूको ग्राउन्ड हो क्या, ल्यान्डिङ गर्ने ग्राउन्ड हो।
साह्रै रमणीय दृश्य देखिँदैछ यहाँबाट। उहाँ पर हिमाल पनि देखिँदैछ। सूर्य चौरमा हल्का नास्ता गरेपछि हामीहरू अब फेरि आफ्नो चाहिँ के अरे हाइकिङतर्फ जाँदैछौँ। यो यहाँको दृश्य, यो सूर्य चौर पछाडिको अब हाइकिङ सुरु।
मेरो फोटो खिचाउनु त शर्माजी। यो लट्ठी बोकिदिएछ। अनि लट्ठी बोक्दै।
सूर्य चौरबाट नुवाकोटको दृश्य देखिन्छ, नुवाकोट क्षेत्र।
ल ओके।
ल ल ल, डान्स डान्स।
को हो चित्र?
अचित्र को हो अरे?
को अरे ल? को हो?
को होला?
अब गेम सिद्धियो हिँड्ने
ए नाच्ने ल।
होइन, गेम सिद्धियो हिँड्ने होइन।
होइन, पनिस त गर्नु पर्यो नि, अब के अर्थ भयो यसमा पत्ता लाग्यो।
ल डान्स डान्स डान्स।
झन् कस्तो युनिक नेम भनेर अघि नै भनिन्छ।
कान्छीको केश।
ल ल ल, डान्स गर्न मिल्दैन त्यसमा।
मैकोरी बाटी खोइ।
होइन, त्यसमा डान्स गर्न मिल्दैन।
तालको पानी, तालको पानी।
ल, तालको पानी हो ल।
आउने नि।
ल, हामी गीत गाउँछौँ ल। ओके, you just dance.
कहाँको आउँछ खोला?
ल ओके। तालको पानी माछीले खाने, पिरेमसित जाने कि नजाने।
माछीले खाने पिरेमसित जाने कि नजाने।
ए अङ्कल, नाच्नु भएन।
भएन।
ल भएन।
स्पिकर ल्याउनु पर्ने हो।
गीत छ भने बजाइदिउँ। गीत छैन, गीत छैन भन्नु। नेपाली।
अलि राम्रो, अलि राम्रो।
सानो नाचा देखेन मैले त, नाचा देखेको छैन।
भएन भएन।
अब हामीहरू यहाँबाट अलिक उकालो जाँदैछौँ यो राष्ट्रिय निकुञ्जको। हाम्रो यो टिम अब यहाँ एउटा गेम खेल्नुको लागि एकछिन रोकिँदैछ, त्यसपछि हामी हाइकिङमा अगाडि बढ्छौँ।
गेमको रुल भन्छु है म। नेम ट्याग हुन्छ होइन हामीसँग एउटा।
मेरो जानु।
अनि ऱ्यान्डम एकछिन एकछिन भयो।
भन्नु।
कस्तो त्यो कनेक्टेड भएको नआयो।
यो बाटोमा हाम्रो झरना पनि देखा पर्यो, रमाइलो दृश्य छ। अब जाँदैछौँ तारकेश्वरतिर। अब यो जङ्गलको बाटो, शिवपुरीको डाँडा, शिवपुरी नागार्जुन भन्छन्। र हाम्रो यो टिम अगाडि हिँडिरहेछ, रमाइलो छ। केही बेर यसो वाटर टाइम, पानी खानको लागि एकछिन अडिएको। अब जङ्गलको बाटो रमाइलो लागिरहेछ। This is water time. मजै आइरहेछ सबैलाई ठिकै। नेपाल त्यसै पनि सुन्दर छ, जुन ठाउँमा गयो त्यही ठाउँमा सुन्दरता देखिन्छ। डाँडाबाट तलतिर हेर्दाको यो फुलको रुख सँगसँगै कस्तो फुल हेर, फुलको रुख सँगसँगै यो तलको दृश्य हेर्दाखेरि यो रमणीय दृश्य साह्रै रमाइलो छ। मिलिट्री क्याम्प, त्यहाँ प्यारासुटको स्ट्रक्चर बनाएको। यो चाहिँ मिलिट्री क्याम्पको दृश्य छ। यहाँ यो मिलिट्री क्याम्पमा बाट हामी क्रस गरेर अगाडि जाँदैछौँ। जङ्गलको यो शान्त वातावरण, यहाँ हाम्रो मात्रै स्वर छ, बाँकी केही छैन। गुर्जो भन्ज्याङ जाने सडकको रूपमा यसलाई भनिएको रहेछ। हाम्रो यो ट्रेलमा यो परेको छ। अब यसलाई छोडेर हामी अझै अगाडि बढ्दैछौँ। तारकेश्वर मन्दिरको बाटो यही हो। यस्तो जङ्गलको भित्रपट्टिको वातावरण छ। शेषनागको एउटा आकृति छ र यो एउटा कुण्ड छ। रमाइलो बाटो रहेछ। यो स्थानमा सती देवीको तिघ्रा खसेको भन्ने पौराणिक मान्यता छ। अब टुप्पातिर जाँदैछ। यो तारकेश्वर महादेव चाहिँ निकै मजाको उकालो सिँढी चढेर जानुपर्ने अवस्था रहेछ। यो निकै उकालो, निकै माथिसम्म देखिँदैछ।
फोटो खिच्नु थाक्यो। नर्मल ब्रिथमा ब्रिथ गर्छु।
भन्दा नि ए आएछ।
अलिक ठाडै उकालो रहेछ, सिँढी बनाएर सजिलो बनाइएको अवस्था छ।
ए कसले के भएछ अझै माथि छ भन्नु।
हो र एकैछिन ल, पहिले तारकेश्वर महादेव आइपुगिएको छ। अझै माथि हो हल्का। यहाँ धारा, यहाँ काली बाबाको समाधि स्थल। अब यहाँ जुत्ता फुकालेर हामी अगाडि बढ्दैछौँ फेरि मन्दिरतिर। यहाँ लेखिएको रहेछ तारकेश्वर महादेव भनेर। प्रतिमा चाहिँ यति मात्रै रहेछ। यही प्रतिमालाई महादेवको मूर्ति भनेर पूजा गरिँदो रहेछ।
चाहिँ मन्दिरभन्दा माथि
ल, तारकेश्वर महादेवको यो प्रतिमा स्वरूप एउटा ढुङ्गाको प्रतिमा स्थापित छ।
है
माथिबाट आउँदा त
अनि केमा चढ्यो त अनि त्यसमा?
तारकेश्वर महादेवको यो दर्शनपछि हामीहरू फर्किँदैछौँ।
हामीले अस्ति नै यस्तो नै झरेको यता यता फर्किनु नसकेर यता नै फर्क्यो त्यो।
यहाँ छेउमा एउटा साधारण गुफा जस्तै अवस्था रहेछ। यसलाई के भनिन्छ साँच्ची?
नभए हाम्रो दिदीलाई पठाइदिनु त्यहाँबाट।
यो गुफा जस्तै अवस्था, यहाँ केही नाम भनियो? यहाँ
यसको नाम के हो साथी? यो चाहिँ खै शिवलिङ्ग छ। यसलाई के गुफा भन्छ?
गएर गुफाबाट हामी फेरि फर्किँदैछौँ।
फर्किएको अवस्था।
त्यो हुन्छ नि होइन, यो सिँढी एकदम अप्ठ्यारो छ। सिँढी अप्ठ्यारो छ क्या, तल माथि छ।
डरलाई राम्रोसँग।
अब हामीहरू यो तारकेश्वर मन्दिर जो साह्रै उचाइमा रहेको छ, त्यो उचाइबाट अब हामी ओह्रालोतर्फ लागिरहेछौँ। ओह्रालो गइसकेर त्यसपछि एउटा लन्च लिने कुरा आइरहेको छ। लन्चपछि फेरि यही ट्रेलबाट अर्को ट्रेलबाट हामी फर्किँदैछौँ। यो पनि निकै भिरालो बालुवा भएको अप्ठ्यारो बाटो जस्तो देखिँदैछ।
यो चिप्लो छ है, याद गर्नु।
जङ्गलको शान्त वातावरणमा हामी मात्रै बोलेको आवाज सुनिन्छ। निकै तलसम्म ओह्रालो बाटो पो रहेछ त यो त। शिवपुरी नागार्जुन जङ्गलको यो ओह्रालो बाटो। यो ठाउँलाई फेरि तारकेश्वर भनेर लेखिएको रहेछ। सायद महादेवको नामबाटै यसलाई राखिएको हो, तारकेश्वर के भ्यू पोइन्ट। यहाँबाट काठमाडौँको एउटा खण्ड
मामु एकैछिन फोटो खिचेर हो क्या।
राम्रै नै देखिएको छ।
विनोद ब्रो पछाडि आउनु न।
यो ओह्रालो बाटो निरन्तर हामी गइरहेछौँ। अलि चिप्लिने खालको बालुवा रहेछ, केयरफुल्ली हिँड्नुपर्ने छ।
यो खिच्ने होइन, यहाँ यो ठाउँ चिप्लिन्छ।
होइन, म तल हेरेर खिच्दैछु। टाउको माथि रुखै रुख, यो पनि रमाइलो छ, जङ्गल फिलिङ। यो ट्रेल चाहिँ राम्रो देखिँदैछ।
त्यो नारायण फाँड्दाखेरि त्यत्रा रुख होइन, यस्तो त कति कति भित्र कुहिएर बस्यो त।
यहाँ केही सूचना जस्तो देखिरहेको रहेछ। आगलागी गर्न, शिकार खेल्न, हल्ला गर्न, फोहोर गर्न, दाउरा काट्न चाहिँ मनाइ छ भनेर लेखिएको छ। तर यो त रमाइलो रहेछ। निकै ढुङ्गाहरूले बनेको यो उकालो, ढुङ्गाले बनेको ओह्रालो, त्यो मन्दिरको चाहिँ नि सिँढीमा ढुङ्गै ढुङ्गाको त्यो रेलिङ लगाएर निकै उकालो। यो चाहिँ नि एउटा रमणीय नै लाग्यो। यो हिँड्नको लागि राम्रो ट्रेल बनाइएको हो वास्तवमा। यहाँबाट आउँदै र यहाँबाट अब हामी बाहिर निस्किएका छौँ पाँचमाने जाने बाटोतर्फ। यो सडकबाट जितपुर फेदीतर्फ जान सकिन्छ, यहाँ लेखिएको पनि रहेछ जितपुर फेदीतर्फ। र यो बाटोबाट हामी पाँचमानेतर्फ लागिरहेका छौँ। पाँचमानेमा बुद्धको प्रतिमा राखिएको रहेछ। अनि यहाँबाट यसो माथि चढेर छत जस्तै उक्लिएर यो भ्यू टावर जस्तै बनाइएको रहेछ। काठमाडौँको केही अंश देखिन्छ, रमाइलो दृश्य छ। यहाँ अब हामी एकछिन रेस्ट गर्दैछौँ। हाम्रो टिम। यो मानाको आकृति हुँदो रहेछ। यो मानाको आकृति सहितको यो भएको हुनाले यसलाई पाँच माने भनिएको छ। एउटा, दुईवटा, तिनवटा मात्रै माना देखिन्छ, तर पाँच माने भनिएको छ। यहाँ कसैले मलाई भने कि यो पाँच मानेमा तिनवटा मात्रै माना किन भन्दा यहाँ पहिरो गएको रहेछ, मैले देखेँ भन्दै थिएँ। यो पहिरो गएको अवस्था पनि हुनसक्छ। अब पहिले पाँचवटा माना थियो कि के थियो थाहा छैन। यो निकै पहिरो गएको धेरै अगाडिको जस्तो देखिन्छ। अनि त्यस पछाडि यो तेस्रो, दोस्रो र पहिलो गरेर जम्मा तिनवटा माना मात्रै यहाँ देखिन्छ अहिले। यो पाँच मानेबाट पर उहाँ मुड्कु भन्ने ठाउँ देखिरहेको छ। अब हामी पाँच मानेबाट तलतिर झर्दैछौँ। यो तोरी फुलिरहेको दृश्य रमाइलो।
होइन, यहाँबाट आउँछ क्या।
मामु हो माथि चढ्ने भनेकै होइन नि।
अब यो ट्रेलमा हामी ओह्रालोतर्फ लागिरहेछौँ। यो विशाल मन्दिर देखिन्छ। यो भुवनेश्वर मन्दिर हो। यो मन्दिरको पनि पुरै स्थापना भइसकेको छैन रहेछ। अब बनाउनु चाहिँ बनिसकेको छ, माथि मूर्ति स्थापित भएको छैन जस्तो छ। अनि यहाँनिर गुरुको लागि एकदम आश्रम चाहिँ बडा रमाइलो।
अलिकति 5 स्टार जस्तो टच देख्दैछु म त। अब यो मन्दिरबाट सिधै सिँढीबाट तल झर्ने तलसम्म पो रहेछ त। यो टावर जुन देखिँदैछ पछाडिपट्टिको होइन, यो अगाडिपट्टिको होइन, यो अगाडिको चाहिँ मुडको।
हजुर ठ्याक्कै।
निरन्तर यो सिँढीबाट तल ओर्लिने निकै तलसम्म सिँढी बनाइएको रहेछ। सिँढीको अन्तिम छेउ हाम्रो टिम माथिबाट आउँदैछ। यो निकै ठाडो उकालो पो रहेछ त। यो त
उताबाट आएको भए त एकछिन हुरुक्कै हुने थियो नि।
त्यो यताबाट गएको भए त हुरुकै हुने रहेछ। यस्तो ठाडो उकालो सिँढी बनाइएको।
मोन्स्टरले ए
यो सिँढी चाहिँ यति ठाडो छ कि योभन्दा माथि कति छ कति छ सिँढी, तर देखिँदैन भित्ता।
पुरै भर्टिकल।
अब सिँढीको उकालो सिद्धिएपछि हामीहरू अब यो गोरेटो बाटोबाट फेरि उकालो होइन ओह्रालो सिद्धिएपछि गोरेटो बाटोबाट फेरि हामी ओह्रालोतर्फ लाग्दैछौँ। ओह्रालो बाटो पनि निकै पो तलैसम्म छ, तल पनि फेरि सिँढी आएको देखिन्छ, फेरि सिँढी सुरु भएको देखिन्छ, बिचको भागमा सिँढी रहन्छ।
एकछिन मात्रै फेरि।
सिँढी पनि साह्रै ठाडो सिँढी पो छ त, के हो यस्तो गजबको ठाउँमा मन्दिर बनाइएको छ। सिँढीको ढलान पनि गजबकै छ, ए ठाडै पो छ त। अब यहाँ फेरि सिधै ठाडै छ यो पनि। फेरि सिँढी सिद्धिसकेपछि ओह्रालो, ओह्रालो अलिक बढी भिरालो देखिन्छ,
भिरालै छ हौ।
बढी नै भिरालो देखियो। अब हामी पुग्न आँटेका छौँ मेन रोडतिर। बिस्तार जाऊ है। यो भिरालो बाटो अब हामी यहाँ मेन रोडमा आइपुगेका छौँ। हामी यहाँ 3 पिप्ले आइपुगेका छौँ र हाम्रो चाहिँ नि हाइकिङको यो अन्तिम गन्तव्य हो। यस पछाडि हामीहरू अब बस चढेर फेरि काठमाडौँ फर्किँदैछौँ। अब आजको हाम्रो यो हाइकिङ सिद्ध्याएर हामी 3 पिप्लेबाट अब गाडी चढेर फेरि काठमाडौँतर्फ आइरहेका छौँ। अब हाम्रो टिम आइसकेको छ। अब यहाँबाट हामी काठमाडौँ चाबेलमा आफ्नो यात्रा सम्पन्न गर्छौँ, सिद्ध्याउँछौँ। ल आजलाई यति नै, बाई।